Thank you so much, धन्यवाद।
सर, एउटा साह्रै दुःखको खबर आयो। हामीले केही अभियन्ताहरूले लाइभ गरेको हेऱ्यौँ होइन, जो सचिन परियार लोकदोरी गीत गाउने केही अगाडि समयदेखि चाहिँ निकै भाइरल भएका साना बालक, कुनै बेलामा राजेश हमालसँग पनि म्युजिक भिडियो गरेका ती बालक यतिखेर केही घन्टा अगाडि बालाजुको कुनै एउटा ठाउँमा भनौँ अथवा बस पार्क नजिक आसपास माग्दै गरेको भेटियो भनेर चाहिँ लाइभ चलाएको हामीले देख्यौँ। यो त्यसपछि तपाईँले पनि उहाँहरूसँग कुराकानी गर्नुभएको छ, अलिकति क्लियर गरिदिनुहोस् त सर सबै कुरो। यो
मैले त्यो भिडियो लाइभ गर्ने एकजना बहिनीसँग कुराकानी गरेँ। मेरो आँखाबाट आँसु नै आयो। बिचरा ती कठैभरा ती बालक बबुरो जो रोगबाट बाल बाल बचे, न पढाइ छ, न फ्यामिली छ, न पिताको माया छ, न आमाबाट ममतामयी आमाको न्यानो काख छ। आज फेरि सडकमा हात फैलाउँदै माग्न अभिशप्त भए। उनलाई वास्तवमा उनको फ्यामिली, खास गरी उनको बुवा र सोसियल मिडियाले उनलाई प्रयोगशाला बनाए, क्रूर ठट्टा गरे उनीमाथि, उनलाई मागी खाने भाँडो बनाए, उनलाई हतियार बनाए। र मलाई जहाँसम्म लाग्छ यो निकै विभत्स घटना हो र निकै दर्दनाक दर्दभरा कहानीले भरिएको एउटा दुर्दान्त कथा हो। सचिन परियार सम्झिनुहोस् त, उनी आजभन्दा केही वर्ष अगाडि,
उनी कहिलेकाहीँ कहिलेकाहीँ बिरामी पनि परिरहन्थे र उनका बाबु तेजेन्द्र परियारले चाहिँ दर्शकहरूमाझ हात फैलाइरहन्थे।
मैले तपाईँलाई भनिहालेँ, उनी सुनको अन्डा दिने कुखुरी जस्तो दुरुपयोग गरिएका बालक हुन्। केवल तेजेन्द्रले मात्रै होइन, उनलाई दुरुपयोग गरेर केही मिडिया पनि मालामाल भएको भन्ने मेरो सूचना छ होइन। अब यहाँ ठुल्ठुला यस्ता लोकसङ्गीतको महारथीहरू को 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 अब पछि खुल्दै जाला। र मेरो सुरुदेखिकै आपत्ति के हो भने बालबालिकाहरूलाई सेलिब्रेटी बनाउने उद्योग धन्दा जो चलेको छ यो सब बन्द हुनुपर्छ। किनभने बालबालिकाहरू सोखको लागि, रहरको लागि उनीहरूले आफ्नो प्रतिभा, ट्यालेन्ट सो प्रस्तुत गर्छन्। उनीहरू कहिलेकाहीँ टेलिभिजनमा झुल्किन्छन्, युट्युबमा पनि आउलान्, तर त्यो एउटा लिमिट हुनु पर्यो। उनीहरूलाई प्रोफेसनल कलाकार बनाउने कसले म्यान्डेट दियो? हेर्नु त कति मान्छेहरू एउटा अशोक दर्जी बाहेक र कमलालाई त आफ्नो फ्यामिलीले जिम्मा ल्याएको छ, त्यो बाहेक अरू को चाहिँ कसको चाहिँ भविष्य राम्रो भयो? वास्तवमा सचिनको लागि आवश्यक के थियो? उनको शारीरिक विकास भएको थिएन, हर्मोनको गडबडी थियो, उनी रोगी थिए, नसाका रोगी छन्, उनलाई एकदमै उपयुक्त उपचार हुनुपर्थ्यो। पहिला उनको जिन्दगी बाँच्नु पर्यो। जतिखेर उनले उनको शरीरले उपचार मागिरहेको थियो, जतिखेर उनले दैनिक 11-10 घन्टा सुत्नु पर्थ्यो, त्यतिखेर उनलाई 2 घन्टाभन्दा बढी सुत्न नदिएर पानी छम्किएर पुसको चिसो ठन्डीमा म्युजिक भिडियो सुटिङ गराइन्थ्यो।
मलाई एउटा कुरो अलिकति, मैले अलिकति एउटा कुरो नबुझेको पुण्य सर, ती बालकले अहिले बस पार्कको आसपास माग्दै हिँडिरहेको भनेर लाइभ आउँदै गर्दा उनको बुवा तेजेन्द्र परियारको त केही समय अगाडि रेस्टुरेन्ट छ कोटेश्वरमा भनेर त्यत्रो न्युज भाइरल भयो। फेरि त्यसपछि केही दिनपछि त्यत्रो 40 लाखको गाडी, 50 लाखको गाडी भनेर पनि भाइरल भयो के। अब त्यत्रो करोडपति बाबुको छोरो माग्दै हिँड्छन् र पुण्य सर।
अब हेर्नु, कलौटे भनेर परिचित भएका तेजेन्द्र परियार जो आफूलाई कलाकार पनि सम्झिने रहेछन्, ब्रह्म बाँचेका छन्, उनलाई नक्कली करोडपति बनाएर, नक्कली गाडी साहु बनाएर, नक्कली रेस्टुरेन्टको मालिक बनाएर, उनी जहाँ काम गर्छन् त्यही रेस्टुरेन्ट उनको हो भन्ने भ्रम पिटाएर, झ्याली पिटाएर सोसियल मिडियाले भ्युजको नाउँमा जुन हुर्मत गर्यो नि, वास्तवमा त्यो गर्ने नहुने काम गर्यो। त्यो नाटक नौटङ्कीको लागि जिम्मेवार जति तेजेन्द्र परियार छन् त्यति सोसियल मिडिया पनि छ। अझ त्यो रेस्टुरेन्टको साहु भनेर अर्का एकजना मान्छेलाई पनि चर्चामा ल्याउने, के के गर्ने। हेर्नुहोस्, एउटा मान्छेलाई बर्बाद बनाउने, एउटा बालकलाई बर्बाद बनाउने कथाबाट सुरु हुन्छ यो पतनको कथा। म एकदम जिम्मेवारीपूर्वक भन्छु, मेरो अधिकार छ। म पुण्य गौतमले पटक पटक गरेर मैले आफ्नो सोसियल साइटमा पनि भिडियो राखेको छु, मेरो टिकटकमा हेर्न सक्नुहुन्छ। अन्त मैले पटक पटक गरेर नगद मात्रै 50,000 दिएँ, लत्ता कपडा पनि दिएँ। तपाईँ कल्पना गर्नुहोस्, सचिनको नाउँमा लाखौँ करोडौँ उर्तीपुर्ती भयो। पछिल्लो समय मात्रै लाखौँ रुपियाँ उठेको देखिन्छ टिचिङ हस्पिटलमा मात्रै भिडियो खिच्या हेर्नुहोस् न। अब त्यो लाखौँ रुपियाँ आज कहाँ गयो याद गर्नुहोला। के बियर पार्टीमा गयो, सोखमा गयो, डिस्को डान्समा गयो? अनि बिचरा मैले अघिदेखि तपाईँलाई भन्थेँ, लौ न हजुर 10-5 रुपियाँ दिउँ भनेर हिँड्नुपर्ने अवस्था आयो आज सचिनको बस पार्कमा। योभन्दा दुःख विडम्बनाको कुरा के हुन्छ? केही हुन्छ? सचिन भनेको
होइन, कानुन प्रशासन कहाँ छ पुण्य सर? यस्ता मान्छेहरूलाई अनुसन्धान गरेर बिचरा त्यो बाबुको जिन्दगी भविष्य के भयो, भविष्य खेर गएन, भविष्य बिग्रेन।
होइन, पहिलो कुरो त उसको बुवामाथि पनि अनुसन्धान बिग्रिने, उसको स्वास्थ्य जिन्दगी नै बर्बाद गरिदिइसके त। अहिले सचिन कति पनि पढ्छन्, नाटक गर्ने कसले स्कुलमा भर्ना गरेको उनलाई? त्यो जिम्मेवार हुनुपर्छ कि पर्दैन? मैले आफूले जिम्मेवारी बोधका साथ भनेको छु, म बोर्डिङ स्कुल पढाउन सक्दिनँ भने नि सरकारी स्कुल भर्ना गराउँछु, म गराउँछु। This is me Punya Gautam, अहिले पनि भन्छु म गराउँछु, म कानुनी रूपमा उनको जिम्मा लिन तयार छु। हामीलाई किन हस्तान्तरण गरिँदैन अनि संस्थालाई किन दिइँदैन? अनि अर्को कुरो, दुई चारजना युट्युबरहरूले गएर स्कुलमा भिडियो खिचेर सचिन अब यहीँ पढ्छन् भनेको हो कि होइन? आज कहाँ पढ्छन् उनी? ऊ त्यो
तर उनको बुवाले नै भनेका रहेछन् नि त त्यहाँनिर, उनको बुवाले निकालिएको भनेर फेरि पछिल्लो समयमा भिडियोहरू पनि आयो त।
कहाँ त्यस्तो हुन्छ? ए सर, यस्ता केटाकेटी कुरा नगरौँ। एकचोटि स्कुल भर्ना गरेपछि उनको बुवाले चाहेर पनि त्यहाँबाट निकाल्न सकिँदैन। जस्तो भद्रकुमारी घले सेवा सदनमा उनलाई भर्ना गरेको झ्याली पिटियो या गौशालामा पिटियो। मैले त स्कुलमै बुझेको छु, सबै मिडिया प्रयोजनको लागि भर्ना गर्नेसम्म हल्ला चलाएर। त्यो मात्रै होइन, एउटा के समथिङ लिम्बू भन्ने भाइको पनि जिन्दगी बर्बाद गरिएको छ। भिडियो खिच्थे, आफू लोकप्रिय हुने, चन्दा उठाउने, धन्दा गर्ने, यति हो काम। तपाईँले यति गर्ने हो मान्छेलाई बर्बाद बनाउने। तपाईँले भर्ना गर्न सक्नुहुन्छ भने सुटुक्क लगाएर किन गर्न सक्नुहुन्न?
जस्तो तपाईँले अघि जो बहिनीलाई फोन गर्नुभएको थियो नि, कुराकानी गर्नुभएको थियो नि, के भन्नुभएको थियो उहाँले, त्यो चाहिँ भनिदिनुहोस् त पुण्य सर।
होइन, उहाँहरूले के भन्नुभएको छ मलाई भने, त्यो सचिनको बुवा जो हुनुहुन्छ, जसले प्रमुख रूपमा सचिनलाई बर्बाद बनाए, उनको खोजीमा छौँ भनेका छन् उनीहरूले। अब यो बिचमा केही समय उनी बेपत्ता भएका छन्, कहाँ छन् हामीलाई थाहा छैन, गुजाराको लागि के गर्दैछन्, तर उनी बेला बेलामा झुल्किन्छन् र अब फेरि सचिनलाई बिरामी बनाएर यहाँ उठ्तीपुर्ती हुने होला। हेर्नुहोस् है, सडकमा माग्न तमासा गरेर पठाइएको छ, योभन्दा अगाडि पनि पठाइयो। सुरज सर, एउटा कुरा म तपाईँलाई भन्छु, अलिकति बिङ नोस्टाल्जिक फ्ल्यासब्याकमा जानुपर्छ। सचिन परियार भन्ने नाम 2076 सालदेखि नेपाली समाजमा बाक्लै सुनियो। उनी कुनै सुदूर गाउँमा हावामा कावा खाँदै एउटा स्वच्छन्द पन्छी जस्तै धुलोमा खेलिरहेको, बयली खेलिरहेका एक बालक थिए। कुनै सोसियल मिडियाकर्मी गयो, भिडियो खिच्यो, त्यसपछि सुरु हुन्छ उनको बर्बादीको कथा। धेरैलाई आबाद गरेर आफू बर्बाद भए। अनि उनलाई ल्याइन्छ लोकसङ्गीतको तीर्थस्थल जस्तो ठाउँ। अब तपाईँ कल्पना गर्नुहोस्, त्यो एसी पनि थिएन त्यहाँ, कुलर पनि थिएन, केही पनि थिएन। त्यो ठाउँमा म 2 घन्टा जाँदाखेरि म सोफोकेसनमा परेँ। सचिन 400 सुटिङ हुन्थ्यो उनको त्यहाँ, 400। कल्पना गर्नुहुन्छ, खाना छैन टाइममा, दिसा पिसाब, दिनमा 4वटा गरेका छन्, दिनरात गरेर, मैले बुझेको छु 24 घन्टाभित्र।
सचिनलाई लिएर चारवटा सो हुन्थ्यो त्यो बेलामा, त्यतिखेर
अनि एउटा यो पछ्यौरी रिसियो भन्ने जो नेपालको इतिहासकै बढी भ्युज कलेक्सन गर्ने म्युजिक भिडियोमध्ये एउटा बन्छ। म मेरो थोरै अनुभव तपाईँलाई राख्छु, यसो हेर्छु, त्यो सम्भवतः नेपालको जनसङ्ख्याभन्दा बढी 35-36 मिलियनले हेरेको छ त्यो। टिकटकमा त्यति, के अरे युट्युबमा भ्युअर्स छ, टिकटकमा त कति हो कति। त्यसको सुटिङ त्यो माथि धर्मस्थलीमा भएको थियो। अब म त्यो ज्याकेट लगाएर भित्र स्वेटर लगाउँदा पुसको ठन्डीमा लगलग कामिरहेको थिएँ के, म र त्यो चार्ली भाइ थियौँ, हामी कामिरहेको थियौँ। सचिन कस्तो ड्रेसमा थाहा छ, यो अहिले बच्चाहरूले यसो पार्टीमा लगाउँदैनन्, हाफ जरीकोट अनि त्यसपछि दौरा सुरुवाल, त्यतिमा सचिन धान्छ, यस्तो थियो उसको जिउ कामिरह। अनि मलाई भन्यो, अङ्कल म आगो ताप्नु पऱ्यो भने मेरो
जाडोले गर्दा
आँखाबाट आँसु आयो। अनि उसलाई यसरी छम्किने पानी जाममा छम्किएर ऊ सिनमा फसाइदिए के।
ए
मैले गर्न नसके त्यो दिन सचिनले 3 बजीसम्म सुटिङ गरे।
रातको, बिहानको भनौँ न, बिहानको।
उनको जिउ फ्रिज थियो बिहानको 2 घन्टा।
अब जस्तो एउटा पुण्य सर
सुन्नुहोस्, यो संवेदनशील कुरा मलाई भन्न दिनुहोस्। जो मान्छे दिनमा 9 घन्टा 10 घन्टा सुत्नुपर्छ उसलाई 2 घन्टाभन्दा बढी सुत्न दिइएन। जो मान्छे त्यो बेलामा इनोसेन्ट जिन्दगी उपचार गर्नुपर्छ, स्वास्थ्य लाभ गर्नुपर्छ, उसलाई रोगी बनाइयो, उसलाई उसको अमन चैन खलबलाइयो, उसको आमा र बुवाको छुट्टा बिन्दी भयो, अनि आमा बुवाको झगडामा फ्रेममा राखेर भिडियो खिच्यो। ए बाबा हो, सचिनमाथि यो इमोसनल अत्याचार, सचिनलाई हतियार बनाएर, मागी खाने भाँडो बनाएर, कमण्डलु बनाएर यिनले भिक्षाङदै भनेर कति कमाए, कति लुटे। सचिनको रगत खाने भ्याम्पायर हुन् यिनीहरू, सबमाथि कानुनी कारवाही पनि हुनुपर्छ।
एउटा कुरो, जोसँग तपाईँले फोन गर्नुभएको थियो त्यहाँनिर लास्टमा चाहिँ केही मिडियाका साथीहरूले भिडियो खिचेर अथवा उहाँहरूले स्वयं पनि लाइभ खिचिसकेपछि प्रहरीले जिम्मा लगाइयो भन्ने कुरा सुने क्या मैले। यो तपाईँले बुझ्नुभयो कि भएन? लास्टमा चाहिँ उहाँहरूले चाहिँ अब बिचरा त्यो बाबुलाई फेरि एक्लै कहाँ लाने, अब घर देखेको छैन, बरु त्यो हराउला होर्ला, बरु प्रहरीले नै जिम्मा लगाइदियो भने त आधिकारिकता भयो नि त त्यो भनेर चाहिँ।
होइन, म साथीहरूलाई पनि के भन्छु भने नि, भिडियो यस्तो ठाउँमा नखिच्नुहोस्, it's too much. अब भिडियो नखिचौँ, तपाईँको चिसो चुलो जलाउन अब सचिनलाई प्रयोग नगरौँ, म यो भन्छु। हो, लाइभ खिच्ने बहिनीको उद्देश्य त्यो भिडियो खिचेर कमाउँ भन्ने छैन, तर मिडियामा यस्ता भिडियोहरू धेरै नल्याउँ क्या, जसले एउटा गलत म्यासेज दिइरहेछ। तपाईँलाई म भनौँ, एउटा लिम्बू भाइ बर्बाद हुनुभयो, म नाम लिन्न, ती लिम्बू भाइको बारेमा सबैलाई थाहा छ, उनी पढ्ने आदि इत्यादि भनेर फन्डा गरियो, उनी बर्बाद भए। एउटा अशोक दर्जी धन्न पढिरहेछन् क्या अरे, कमलालाई आफ्नो फ्यामिलीले जिम्मा लिए, आयुषालाई आफ्नो फ्यामिलीले जिम्मा लियो। म भन्छु बालकहरूलाई कलाकार बनाउने अपराध नगरौँ। म भन्छु सोखको लागि अब यसो त्यो रेग्मी भाइहरू, अनुभव रेग्मीहरूले खिचे, उनीहरू टिनेजरबाट पनि अब युवा भयो होला नि, के भयो त्यो बेग्लै कुरा हो, उनीहरूको आफ्नो घर छ, परिवार छ, सबै छ। तर एउटा गरिब बालबालिकालाई, पढ्नुपर्ने उमेरका कलिला मस्तिष्कका बालबालिकालाई ल्याएर ए बाबा मेरो छोरोको कत्रो रुचि छ तर म कलाकार बन भनेर उसलाई लिएर आउँदिनँ नि। भाइरलको मोह हो भने उसलाई 100वटा क्यामेराले खिचिहाल्छन् नि, ऊ ट्यालेन्ट पनि छ, सबै छ, त्यो होइन नि त सर। मुख्य कुरो भनेको अब आइन्दा खबरदार फेरि सचिनको यो आँसु देखाएर यो व्यापार गर्ने धन्दा बन्द होस्। सचिनलाई म भन्छु सुन्नु, सचिनलाई अब दुईवटा कुरा गर्नु पर्यो, राज्यले जिम्मा लिनुपर्छ, म कुरा गर्छु।
अब जस्तो छ नि पुण्य सर,
मलाई यदि यसको जिम्मेवारी दिने हो भने म एकदम स्वयंसेवाको भावनाले, म धार्मिक मान्छे पनि हो, आध्यात्मिक मान्छे पनि हो, पढाउने र उपचार गर्ने जिम्मा हामी लिन्छौँ निस्वार्थ ढङ्गले। हामी भनी मैले, म मात्रै होइन, यहाँ त सर धर्मको नाउँमा लुट छ। हिजो ठगी धन्दामा संलग्न भएकाहरू आज मायज्ञ र कोटी होम भन्दै हिँडेका छन्, आसाराम बापू बन्न खोजिरहेका छन्। हिजो विदेश पठाइदिने भनेर करोडौँ ठगी धन्दा गर्नेहरू आज अरबमा पैसा असोलिरहेका छन्। यो देशमा त शुद्धता केहीमा छैन। लोकसङ्गीतमा ठगी, गीतमा ठगी, कलाकारितामा स्क्याम हुँदा हुँदा सचिन परियारको यिनीहरूले मुटु कलेजो फोक्सनी खाए। र मलाई एउटा सम्झना हुन्छ, फादर एन्ड सनमा इभान तुर्गिनेभले भनेको पिता तीन प्रकारको हुन्छ अरे क्या सर, सुन्नु न, एउटा अधम पिता, एउटा मध्यम पिता, एउटा उत्तम पिता। अधम पिता त्यो जसले आफ्नो सन्तानको रगत चुस्छ, भ्याम्पायर हुन्छ। पिताले छोरोलाई बदनाम गरेर, अपमान गरेर वा बजारमा बेचेर आफ्नो जिउ पाल्छ। अर्को मध्यम पिता भनेको माया पनि गर्ने ठिक ठिकै। अर्को उत्तम पिता भनेको आफू रित्तिएर पनि सन्तानको खुसीलाई हाइलाइट गर्ने अथवा त्यो खुसीलाई प्रज्वलित गराउने। अब यो कलौटे भनेर चिनिने तेजेन्द्र परियार कुन कोटीको मान्छे हो, यो कुरा तपाईँहरूले ख्याल गर्नुहोला। र आइन्दा उनलाई देखाएर हतियार बनाएर पैसा उर्तीपुर्ती गर्ने काम नहोस्, म यो भन्छु।
हस् पुण्य सर, समय र संवादको लागि यहाँलाई धन्यवाद दिन चाहन्छु।
Thank you so much.
हस्।